जयमसिह सम्पूर्णमा परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय आज फेरि पनि तपाईको सामु परमेश्वरले हामीलाई यहाँ उपस्थित गराइसक्नु भएको छ। मित्र, हामी फेरि पनि आजको वचनको शीर्षकबाट केही कुराहरू हामी बुझ्दैछौँ। प्रभु येशूले हामीलाई दिनुभएको वचनको विषयको शीर्षकहरूबाट। प्रिय मित्र, हामी साँझको समयमा छौँ, रात पर्दैछ है अहिलेको समयमा, किनभने हामी साँझको समयमा एकदम जागा रहनु पर्ने विषयहरू छ। हामीले प्रार्थना गरिरहनु पर्ने विषय छ। हामीले सधैँ हाम्रो सुरक्षाको निम्ति प्रभुसँग चाहिँ प्रभु हामीलाई क्षमा गर्नुहोस् भनिकन हामीले सधैँ उहाँसँग पश्चाताप गरिरहनु पर्नेछ। प्रिय मित्र, हामी धर्मशास्त्र बाइबलबाट हेर्नेछौँ। सुन्दै गर्नुहोला। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र अन्तिमसम्म हेर्नुहोला। मित्र, तपाईहरूलाई यो भिडियो विशेष आभारी छ कि तपाईँले यो भिडियोबाट, यो वचनबाट तपाईँले केही कुराहरू बुझ्नुहुनेछ भनी हामी प्रतीक्षा गर्दछौँ र आशा गर्दछौँ। प्रभुले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। प्रिय मित्र, हामी मर्कुसको पुस्तकबाट हामी हेर्नेछौँ। यसको विषयको शीर्षक छ प्रिय मित्र, यसको विषयको शीर्षक र प्रभु येशूले चेलाहरूलाई दिनुभएको दर्शन र सुसमाचारको बारेमा हामी यसलाई हेर्नेछौँ। किनभने यहाँ के भनेको छ भनेको विषयमा हामी हेर्नेछौँ मित्र। किनभने प्रभुले हामीलाई धेरै प्रेम गर्नुहुन्छ मित्र। किनभने हामी प्रभु येशू ख्रीष्टसँग चाहिँ उठाएका छौँ होइन। त्यसै कारणले गर्दाखेरि मर्कुस त येशूका 12 जना चेलाहरूमध्ये एक प्रमुख चेला हो। किनभने उनी चाहिँ सिमोन पत्रुसको घनिष्ठ सहयोगी पनि थिए। पत्रुसले मर्कुसलाई मेरो छोरा भनेर भनेका छन् प्रिय मित्र। त्यसै कारणले गर्दाखेरि वचनको बाइबलबाट हामीले बुझ्यौँ भने प्रभुले हामीलाई स्पष्टसँग बताउनुहुन्छ, किनभने हामी ख्रीष्टसँग चाहिँ छौँ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि मर्कुसको पुस्तकमा येशूले चाहिँ चेलाहरूलाई चाहिँ सुसमाचारको विषयमा चाहिँ बोल्नु भएको छ। प्रिय मित्र, आज हामी संसारमा छौँ, हामीले एकअर्कालाई सुसमाचार सुनाउनु पर्छ, भन्नुपर्छ। किनभने तपाईँ कलेजमा हुनुहुन्छ, चाहे तपाईँ यात्रा गर्दै हुनुहुन्छ, चाहे तपाईँ चाहिँ कुनै पनि कामको व्यस्ततामा हुनुहुन्छ, र जस्तोसुकै होस्, जस्तोसुकै कुरामा होस्, चाहे तपाईँमा बिजनेस व्यापार छ र तपाईँसँग कोही साथी सहयोगीहरू अक्रिस्टियन छ भनेपछि तपाईँले उहाँहरूलाई पनि थोरै विषयहरूमा चाहिँ भन्नुहोस्। किनभने उहाँले सुसमाचार सुनेर केही विषयमा तपाईँले भन्नुभयो भने उहाँको जीवन के उद्धार हुन सक्छ कि भन्ने विश्वास छ प्रियमित्र। किनभने परमेश्वरको अभिषेक तपाईँबाट नै हुन्छ है। किनभने तपाईँले जसलाई सुसमाचार सुनाउनु भयो र त्यसैको निम्ति उहाँले चाहिँ त्यो मानिसलाई चाहिँ चुन्नुहुनेछ प्रियमित्र। मैले चाहिँ धेरै मसँग भेट्दा साथीभाइहरूसँग हुँदा उहाँहरूलाई चाहिँ भन्ने गर्छु सुसमाचारको विषयहरूमा होइन, तपाईँ हाम्रो येशू ख्रीष्ट एकदम उद्धार हुनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस् त है, हेर्नुहोस्। किनभने कुनै फल चाहिँ नचाखी त्यसको स्वाद कस्तो हुन्छ भनेर थाहा हुँदैन। किनभने जब चाहिँ सुसमाचार नसुनेको व्यक्तिले प्रभु येशू ख्रीष्टमा चाहिँ कस्तो जीविका हुन्छ र कस्तो हुन्छ भन्ने उसलाई थाहा हुँदैन। जब तपाईँले एउटा फलको उदाहरण लियो होइन, जब तपाईँले एउटा फल चाख्नुभयो, ल अङ्गुरको फल चाख्नुभयो या आँपको फल चाख्नुभयो भनेपछि अनि त्यसको स्वाद कस्तो हुन्छ तपाईँले चाख्नु भएपछि मात्र थाहा हुन्छ त्यो कस्तो छ भनेर। जब तपाईँले कुनै चिज पनि कुनै अब फलफुल नचाखिकन त्यो कस्तो हुन्छ तपाईँले भन्न सक्नु हुँदैन। तपाईँले नयाँ गोरेटो भन्ने फिल्म हेर्नु भएको छ होला, सबैले पनि अवश्य हेर्नु होला त्यो फिल्म पनि। त्यसमा के भनेको छ भन्दाखेरि एकजना विश्वासीले चाहिँ एउटा लाटो लाटो हुन्छ, त्यहाँनिर चाहिँ कुनै फल नचाखी त्यो फल कस्तो छ तिमीले बुझ्छौ भन्दाखेरि अह म त्यो फल नचाखी म बुझ्नु कस्तो हुन्छ मलाई थाहा हुँदैन भनेर त्यहाँ प्रश्न छ प्रिय। त्यस्तै कारणले गर्दाखेरि हामीले कुनै फल नचाखिकन त्यसको स्वाद कस्तो हुन्छ भन्ने थाहा हुँदैन। त्यसै कारणले गर्दाखेरि जब हामी संसारमा थियौँ र सुसमाचारमा विश्वास नगर्दाखेरि हामी चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा कस्तो छ भन्ने हामीलाई थाहा थिएन। जब हामीले सुसमाचार सुनेर प्रभु येशू ख्रीष्टमा चाहिँ विश्वास गर्यौँ, उहाँमा चाहिँ दृढ भरोसा राख्यौँ र आशा राख्यौँ र हाम्रा सबै कुराहरूलाई त्यागेर है संसारका पुरानो कुराहरूलाई त्यागेर हामी नयाँ स्वभाव ख्रीष्टमा भएर चाहिँ यस समयमा आयो, तब कि हामीलाई थाहा भयो कि प्रभुले हामीलाई उद्धार दिनुहुन्छ र हामी उहाँसँगै उठाइएका छौँ र अन्त्यको दिनमा पनि हामी उहाँसँगै नै बचाइनेछौँ। प्रिय मित्र, बाइबलले हामीलाई त्यही भन्छ। आउनुहोस् मित्र, हामी वचनको खण्डबाट केही पाठ गर्नेछौँ। आउनुहोस्, हामी मर्कुसको पुस्तक हामी पढ्नेछौँ। सबैजनाले निकाल्नु होला। मर्कुस 16:15 अध्यायमा यसो लेखेको छ। प्रिय मित्रहरू, यहाँनिर म सबैको निम्ति पाठ गर्नेछु। संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर है। येशूले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिन्छ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषामा बोल्नेछन्, तिनीहरू सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसलाई तिनीहरूले हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्।
ल, प्रभुको वचनले चाहिँ यहाँ के लिएर भन्यो भनेपछि सारा संसारमा जाऊ, चेलाहरूलाई, 12 जना चेलाहरूलाई संसारमा जाऊ र सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा पनि देऊ। आज हाम्रो लक्ष्य भनेको यही नै हुनुपर्छ, किनभने सुसमाचार सुनाउने हामी एक उदाहरण चाहिँ बन्नुपर्छ प्रिय मित्रहरू। किनभने प्रभुले यहाँ के भन्नुभएको छ भने तिमीले सुसमाचार सुनायो भने त्यहाँ कुनै भूतात्मा लाग्यो भने पनि येशूको नाउँमा हात राख्यो भने त्यो सो हुनेछ है। त्यसै कारणले गर्दाखेरि विश्वास गर्नेहरूलाई यी चिन्ह हुनेछन्, मेरो नाउँमा चाहिँ भूतात्मा धपाउनेछन्, अन्य भाषा बोल्नेछन् है, अगमवाणी बोल्नेछन्। यहाँ त्यही भनेको छ वचनले हामीलाई
है प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ तिनीहरूले सर्पहरू समातेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरू रोगीहरूमाथि आफ्ना हात राख्नेछ, तिनीहरू निको हुनेछन्। ल,
कुनै सर्पहरू समात्नेछन् र तिनीहरूले कुनै पनि हानि नोक्सानी गर्ने छैन यहाँनिर भनेको छ। सर्पहरू भनेको के हो भने सर्प भनेको नै शैतान हो है। शैतानले हामीलाई धेरै परीक्षा गर्छ है, किनभने हामी त्यसको ठाउँमा भए तापनि हामी प्रभु येशू ख्रीष्टसँग छौँ भने हामीले जित्न सक्छौँ, किनभने प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। विश्वास गरेपछि हामी जस्तो सुकै सर्पहरूको बस्तीमा भए तापनि, जस्तो सुकै अड्डामा भए तापनि प्रभुले हामीलाई विजय दिनुहुन्छ, किनभने हामीसँग विश्वास छ भनेदेखिलाई। जब हामीसँग विश्वास छैन भनेदेखिपछि त हामी के हो र है, हामीले चाहिँ केही पनि बुझ्न सक्दैन मित्रहरू। त्यसै कारणले गर्दाखेरि येशूले आफ्ना 11 चेलाहरूलाई चाहिँ सारा संसारमा गएर चाहिँ सुसमाचार प्रचार गर भनेर चाहिँ आज्ञा गर्नुभएको यहाँ देखिन्छ। उहाँले तिनीहरूलाई जाऊ र सबै देशका जातिहरूलाई सुसमाचार, तिनीहरू जातिहरूलाई चेला बनाऊ र सबै क्रिस्चियनहरूलाई चाहिँ प्रचारक होइन, सबै क्रिस्चियनहरूलाई प्रचारक अनि भनेर भन्नुभएको विषयमा छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि अनि प्रचारहरूलाई बोलाएको हुँदैन, सबै सारा संसारमा होइन, अथवा चाहिँ संसारमा जसलाई बोलाएको हुँदैन तैपनि क्रिस्चियनहरू सारा संसार सुसमाचार चाहिँ प्रचार गर्ने काममा अनि साथै लगत आफैलाई चाहिँ आर्थिक सहयोग दिएर प्रार्थना गरेर भाग लिनलाई अनि बोलाइएका चाहिँ हुन्छन्। यहाँनिर यस्तो पनि छ प्रिय मित्रहरू, मैले तपाईँलाई के व्याख्या दिएँ भनेपछि जब चाहिँ हामी सबै मानिसहरू सुसमाचार अथवा त्यो अगुवाको निम्ति बोलाएको हुँदैन, तर पनि हामी चाहिँ प्रभु येशूको नाउँ हामी कसैलाई चाहिँ पैसा होइन, कसैलाई गरिबलाई चाहिँ सहयोग गरेर चाहिँ त्यसले चाहिँ सहयोग गरेर ल हामीले चाहिँ उसलाई सहयोग गर्नुपर्छ, उठाउनुपर्छ भनेर चाहिँ उसले चाहिँ सहयोग गरेर कसैसँग यस्तो विषय छ, भाग छ, उहाँले लिनुहुन्छ। ल मैले चाहिँ आज चाहिँ यस्तो समस्या परेको मानिसहरूलाई चाहिँ मैले दिन्छु, अथवा तपाईँसँग 10-20 रुपियाँ होला होइन, तपाईँसँग कुनै पनि माग्ने बाटोमा हिँड्दै गर्दा, यात्रा गर्दै गर्दा तपाईँसँग माग्छ होला कोही अपाङ्ग व्यक्तिले, तपाईँले त्यसलाई दिनुहोस् प्रिय, किनभने उसलाई सुसमाचार पनि दुई चारवटा शब्द पनि भन्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् है, तपाईँले त्यो यात्रा गर्दै गर्दा पनि तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। यद्यपि प्रभु येशू ख्रीष्टको नाउँमा हामीले त्यही गर्छौँ प्रिय मित्र। म यात्रा गर्दै गर्दा म एकचोटि काठमाडौँको सल्यानदेखि काठमाडौँको चाहिँ यात्रा गर्दै थिएँ, तर एकजना माग्ने आउनुभयो हात खुट्टा नभएको। मैले चाहिँ उहाँलाई आफूसँग जति छ 10-20 रुपियाँ चाहिँ मैले उहाँलाई दिएँ प्रिय मित्र, किनभने यो हामीले गर्नुपर्छ हामी विश्वासीहरू। तर मैले यो दिएँ भन्ने उचित कुरा त छैन, तर पनि मैले तपाईँलाई यहाँनिर के भन्दैछु भन्दाखेरि यसको विषयमा जसरी अगुवाले एउटा पास्टरले मण्डलीमा असल काम गर्दैछ भनेपछि पछाडिको चेला पनि त्यस्तै हुनुपर्छ। अगुवाले सुसमाचार सुनाउँछ भनेपछि चेलाहरूले सुसमाचार पनि सुनाउँछ है। अनि आफ्नो पिता होइन बुवा आमाले कुनै ड्रग्सहरू गर्नुहुन्छ, कुनै पनि कुराहरू गर्नुहुन्छ भनेपछि आज छोराछोरीले पनि ड्रग्स गर्छ, छोराछोरी पनि बिग्रिन्छ। बुवा आमा बिग्रेको छ भने चाहिँ मैले धेरै ठाउँमा देखेको छु प्रिय मित्रहरू, मैले धेरै विश्वासीहरूको जीवनमा यो चाहिँ देखेको छु। हामीले बुझ्नुपर्ने कुराहरू छ प्रिय मित्रहरू होइन। त्यसै कारणले गर्दाखेरि मानिसहरूलाई चाहिँ मानिसहरूले विश्वासद्वारा उद्धार त पाउँछन्, तर पनि हामी सार्वजनिक किसिमले अरूलाई चाहिँ हाम्रो विश्वासको प्रकट गराउनको निम्ति हामीले बप्तिस्मा लिन चाहिँ आवश्यक छ प्रिय मित्रहरू।
यहाँनिर पिता पुत्र पवित्र आत्मा चाहिँ बप्तिस्मा चाहिँ लिने भने
उद्धार पाउनेछ भनेको छ। जसले चाहिँ बप्तिस्मा लिन्छ त्यसले उद्धार पाउनेछ, आफ्ना सबै पापहरू चाहिँ धोइएको छ है। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट जब कलवरी क्रुसमा मर्नुभयो र सबै पापहरू मेटियो है, त्यो जो क्रुसमा टँगाउने मान्छे थियो जसले चाहिँ येशूलाई मार्यो होइन, हरेक कुराहरू मानिसहरूको निम्ति जसले टँगा सबैको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ बलिदान हुनुभयो र सबै पापहरू मेटियो, सबै पापहरू चाहिँ सकियो। येशूले चाहिँ त्यहाँ मेटाउनु भयो है। येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो ताकि यद्यपि कि हामीले सोच्छौँ होला, तर त्यो येशूलाई चाहिँ पक्राइदिने मान्छेले उद्धार पाएन होइन, त्यसले क्षमा पाएन होला, त्यसको पाप क्षमा भएन होला भन्ने छैन। यहाँनिर त्यो क्रुसमा टँगाउने मान्छेहरू सबैको निम्ति पनि येशू ख्रीष्ट चाहिँ मर्नुभयो र सबै पापहरू चाहिँ मेटाउनु भयो। आज बप्तिस्मा भनेको पनि त्यस्तै कुराहरू रहन्छ। किनभने जब हामी चाहिँ यो संसारमा छौँ, हामी पिता पुत्र पवित्र आत्माको नाउँमा हामी बप्तिस्मा लिन्छौँ। यदि हामीले लियो भने हामीले उद्धार पाएका हुन्छौँ है। हाम्रा सबै पापहरू विगतमा गरेका सबै अपराधहरू मेटेर जान्छ है। त्यसै कारण मैलाहरू जस्तै शरीरमा भएको मैलाहरू हामीभित्र हृदयभित्र भएका सबै बप्तिस्मा भनेको पवित्र आत्मा चाहिँ भित्री यो हृदयको आत्मालाई चाहिँ धुनु हो है। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू यस्तै कुराहरूको लागि है। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर के छ भन्दाखेरि पत्रुसले चाहिँ पश्चाताप गर पनि यहाँनिर भन्नुहुन्छ, पश्चाताप गर र बप्तिस्मा ल्याऊ पनि भन्नुहुन्छ पत्रुसले है। त्यसै कारणले गर्दाखेरि हामीले पश्चाताप गरेर हामीले बप्तिस्मा लिनु आवश्यक छ प्रिय मित्रहरू होइन। यदि हामी विश्वास गर्छु भन्छौँ तर बप्तिस्मा लिन मान्दैनौँ भनेदेखि हामी आज्ञाकारी हुन्छौँ र हाम्रो विश्वास निक्ली पनि हुन्छ। तर बिना आज्ञा पालनद्वारा विश्वास चाहिँ साँचो हुँदै होइन। किनभने यदि कुनै मानिसले साँचो विश्वास गरी बप्तिस्मा लिने मन गर्छ तर लिन पाउनुभन्दा पनि पहिले मर्छ भने त्यसलाई के हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि आज ख्रीष्टमा चाहिँ त्यसले अवश्य है गर्छ, के हुन्छ, त्यसले अवश्य उद्धार पाउँछ। तर विश्वास गरेपछि मानिसले धेरै जसो मूल आवश्यक शिक्षा पाएर सकेसम्म चाँडै बप्तिस्मा लिनुपर्छ। यहाँनिर मैले तपाईँलाई यो व्याख्यामा के भनेपछि ल उसले चाहिँ इच्छा गर्यो, कसैले चाहिँ यो इच्छा भनेको चाहिँ भित्री मनदेखि हृदयबाट आउने कुराहरू, आत्माबाट आउने इच्छाको कुरा हो, तर बाहिरी कुरा होइन। प्रिय मित्र, यदि कसैले तपाईँको सभामा चाहिँ मैले बप्तिस्मा लिन्छु अनि भन्यो होइन, ल आजको दिनमा मैले बप्तिस्मा लिन्छु प्रभु येशूको नाउँमा भनेर लियो, तर बप्तिस्मा नलिँदै चाहिँ उसको चाहिँ कुनै निधन भयो भने पनि त्यसले उद्धार पाउँछ मित्र। किनभने यहाँनिर येशू ख्रीष्टमा विश्वास गर्ने सबैले उद्धार पाउँछ र मुक्ति पाउँछ भनेको वचनले हामीलाई स्पष्टसँग चाहिँ जनाएको छ है। आज योभन्दा त हामीले छिट्टै चाहिँ बप्तिस्मा लिनु चाहिँ आवश्यक छ होइन। किनभने यदि हामीले विश्वास गर्छौँ भनेदेखिलाई चाहिँ हामीले चाहिँ विश्वास गर्छौँ भनेपछि हामीले पश्चाताप गरिकन छिट्टै बप्तिस्मा लिनु एकदम आवश्यक छ, उचित कुराहरू रहन्छ। तर पनि यदि बप्तिस्मा लिन्छु भन्दा भन्दै पनि उसको कतिपय मानिसहरूको चाहिँ उत्तिखेर नै चाहिँ अब कसैको हुनसक्छ होइन, उसलाई चाहिँ उत्तिखेर चाहिँ निधन पनि हुनसक्छ, त्यसको विषयमा उसले उद्धार पाउँछ मित्र। किनभने उसले हामीले यस्तो भन्नु हुँदैन कि खै त्यसले उद्धार पाउँदैन, त्यसले चाहिँ अब जीवन पाउँदैन तर बप्तिस्मा लिए भनेर हामीले यो गनगनाइ गर्नु चाहिँ उचित छैन, यो आवश्यक छैन, हामीले गर्नु पनि हुँदैन प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर के छौँ भन्दाखेरि चाहिँ हामीले धेरै जसो होइन, बप्तिस्मा लिनलाई आवश्यक रीतिले जानी जानी ढिलो गर्नु चाहिँ परमेश्वरको आज्ञाकारी हुने कुरा हो, परमेश्वरको अनाज्ञा होइन। जानी जानी ल मैले भोलि लिए हुन्छ, ल म अर्को महिना लिन्छु, म यो साल बप्तिस्मा लिँदिनँ होइन, म अर्को साल बप्तिस्मा लिन्छु भन्ने तपाईँको यो डिफिकल्ट छ होला, तपाईँको माइन्डमा यो छ होला, तर पनि हामीले यस्तो भन्नु हुँदैन। यो चाहिँ अनाज्ञाकारी मानिसले भन्दछ भन्ने कुराहरू छ। हामीले अनाज्ञाकारीहरू काम चाहिँ गर्नु हुँदैन प्रिय मित्र। हामीले जब विश्वास गर्छु कि, तर मैले मेरो जीवनमा धेरै गल्तीहरू गरेको छु प्रिय मित्रहरू, किनभने मैले बप्तिस्मा जब मैले विश्वास गर्नु पर्ने थियो र त्यतिखेर मैले चाहिँ बप्तिस्मा लिइहाल्नु पर्ने थियो, तर मैले चाहिँ पछि गएर लगेँ। त्यसै कारणले गर्दाखेरि अबको समयमा तपाईँहरूले के चेन्ज गर्नुहोस् भन्दाखेरि चाहिँ यो विश्वासबाट, यो वचनबाट तपाईँले के जब तपाईँले विश्वास गर्नुहुन्छ तपाईँ चाहिँ तपाईँले बप्तिस्मा लिनु एकदम उचित कुराहरू हुन्छ प्रिय मित्रहरू। त्यसै हामीले छिटै लिनु चाहिँ आवश्यक छ भन्ने कुरा यहाँनिर छ। हामीले चाहिँ ल मैले चाहिँ भोलि, ल मेरो उमेर पुगेको छैन, ल म भोलि लिन्छु भन्ने कुरा छैन, तर पनि तपाईँलाई प्रभुले चाहिँ प्रकट गर्नुहुन्छ भनेदेखिलाई चाहिँ हामीले चाहिँ प्रकट गर्नुहुन्छ भनेदेखिलाई चाहिँ हामीले चाहिँ प्रस्ताव गरिकन लिनुपर्ने हुन्छ प्रिय मित्रहरू। कसैले यहाँनिर के छ भन्दाखेरि हामीले कुनै पनि आत्मिक छ, अभिषेक छ, परमेश्वरको इच्छा अनुसार त्यो दिएको छ, म लिन्छु प्रभु येशूको नाममा गर्छु भनेर उसले इच्छा गर्छ भने तपाईँले त्यसलाई दिनुहोस् र नरोक्नुहोस्। किनभने यतिको वर्ष ल बाबु तिमी सानै छौ, तिमीले भोलि लिनुपर्छ पर्सि लिनुपर्छ भनेर त्यसलाई चाहिँ नभन्नुहोस्, नरोक्नुहोस्। प्रभु येशूको ख्रीष्टको कुराहरूलाई नरोक्नुहोस्, किनभने हामीले चाहिँ रोक्नु उचित हुँदैन। यही मैले धेरै विवाहहरूमा चाहिँ कतिपयको विवाह हुँदै गर्दा चाहिँ के छ भन्दाखेरि रोक्ने कुराहरू छ। ल 3 महिनापछि विवाह हुन्छ, 1 वर्षपछि विवाह हुन्छ भनेको छ, यस्तो हुँदैन प्रियहरू। किनभने यदि प्रभु येशू ख्रीष्टसँग इच्छा र चाहना छ भनेदेखिलाई चाहिँ हाम्रो हृदय भनेको प्रभु येशू ख्रीष्टको इच्छा हृदय नै हो के। किनभने जसरी पिताले चाहिँ आफ्नो छोराछोरीहरूको हृदय बुझ्छ भनेपछि त्यस्तै कारणले गर्दाखेरि हाम्रो पिताले पनि, येशू ख्रीष्टले पनि हाम्रो हृदय जाँच्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ प्रिय मित्र। हामी पनि त्यस्तै हो। मानिसको जब हृदय चाहिँ मिल्छ, जब मानिसको आत्मा चाहिँ मिल्छ, त्यो नै उचित कुराहरू हो। त्यसै कारणले गर्दाखेरि हाम्रो हृदयमा चाहिँ आत्मा ठिक छ, मिल्छ भने कसैको मन दुखाउनु चाहिँ, चित्त दुखाउनु चाहिँ पाप हुन्छ। तर हामीले चाहिँ आफ्नो हृदयदेखि असल गर्नु चाहिँ उचित कुराहरू हुन्छ भन्ने कुरा यसको विषयमा चाहिँ हामी पढ्छौँ प्रिय मण्डली विश्वासीहरू। येशूले प्रतिज्ञा गर्नुभयो कि विश्वास गर्नेले भूतहरू धपाउनेछन् पनि भन्नुभएको छ यहाँनिर जब मर्कुसको पुस्तक पढ्दै गर्दा चाहिँ है, नयाँ भाषाहरू बोल्नेछन् भनेर पनि भनेको छ प्रिय मित्रहरू। तिनीहरूले सर्पहरू समात्नेछन् र सर्पहरू समाते पनि तिनीहरूले कुनै पनि वास्तवमा चाहिँ हानि गर्ने छैन भन्ने कुरा यहाँनिर चाहिँ हामीले वास्तवमा पुरानो पुरा नयाँ करार चाहिँ पढ्नुपर्छ। पढ्दाखेरि चाहिँ यदि हामीले यो पढ्दाखेरि चाहिँ सुसमाचार प्रचारको साथसाथै हामीले चिन्ह र आश्चर्य कर्म पनि देख्नेछौँ। किनभने तपाईँले आश्चर्य काम देख्नुभएको छ होला, येशूको नाउँमा जा, येशूको नाउँमा जा भनेपछि त्यो भूत भागिहाल्छ, दुष्ट आत्माले सताएको पनि निस्किन्छ, एक मिनटमा निस्किन्छ। त्यो परमेश्वरको अभिषेक। ल मरेको मान्छे चाहिँ उठ भने पनि उठ्छ, किनभने परमेश्वरको अभिषेक आएर मात्रै त्यो हुने कुराहरू हो। जब चाहिँ उहाँको अभिषेक आउँदैन तब मान्छे हुँदैन, त्यो चङ्गाइ हुँदैन, त्यो उठ्दा पनि उठ्दैन। जब परमेश्वर येशू ख्रीष्टको अनुग्रह आउँछ, येशू ख्रीष्टको अभिषेक आउँछ, अनि माथिबाट अभिषेक आएपछि मात्रै त्यो मान्छे चाहिँ निको हुने हो भन्ने कुरा चाहिँ यहाँनिर विशेष कुराहरू छ प्रिय मित्रहरू। हामीले बुझ्नुपर्ने कुराहरू छ यहाँनिर चाहिँ बुझ्नुपर्छ। येशूले प्रतिज्ञा गर्नुभएको चाहिँ यहाँनिर धेरै कुराहरू छ है। भूतात्मा येशूले चाहिँ ल मैले तिमीलाई चाहिँ संसारमा मैले दिइसकेको छु, तिमीले अधिकार गर येशूको नाउँमा भनिसकेपछि भनिसक्नुभयो। हामी विश्वासीहरूले पनि त्यही गर्नुपर्छ। प्रिय मित्रहरू, तपाईँले आजको वचनबाट के बुझ्नुभयो भन्ने म पूर्ण विश्वासको साथ मैले आफूलाई आशा गर्दछु र म गर्व गर्दछु ख्रीष्टले मलाई चाहिँ सबै कुराहरू दिनुहुन्छ। आजको वचनबाट तपाईँले बुझ्नुभयो होला केही शब्दहरू, कुराहरू, र तपाईँले सुन्नुहोस् र आत्मिकी हुनुहोस् र आफ्नो वृद्धिलाई पनि बचाउनुहोस् र आफ्नो आत्मालाई पनि परमेश्वरतर्फ लिनुहोस् र प्रार्थना गर्नुहोस्। आउनुहोस् मित्र, यो साँझको सेवाको सभामा हामी अन्तिम प्रार्थना गर्नेछौँ। हामी सबैजनाले आँखा झिम्काउनेछौँ र तपाईँले सुरु गर्नुहोस्, किनभने म सुरु गर्नेछु र सबैजनाले आफ्नो अवस्थामा र आफ्नो स्थानमा हुनुहोला। धन्यवाद पवित्र आत्माको परमेश्वर, हामीलाई यो समयसम्म दिनुभएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ।
सबैलाई प्रभु तपाईँले आशीर्वाद दिनुभएको होस्। विभिन्न ठाउँहरूबाट ल्याउनु भएको छ पिता परमेश्वर। साँझको सभामा आफ्नो जे जति बेड बिस्तारामा हुनुहुन्छ सबैलाई तपाईँ परमेश्वरले सहायता आशिष दिनुहोस्। प्रभु सुन्दै गर्दा आउने कुनै पनि बाधा अवरोध दियाबलसका सबै विरोधहरू नासरत येशू ख्रीष्टको नाउँमा म इन्कार गर्दछु। किनभने हे पिता परमेश्वर, हामीलाई सुन्न नदिने, ए सुनेर पनि एक कानबाट अर्को कानमा उडाउने त्यस्ता पक्षहरू शैतानबाट आउँदछ। प्रभु येशू ख्रीष्टको नाउँमा प्रभु हामी इन्कार गर्दछौँ। धन्यवाद पिता परमेश्वर। कतिपय विश्वासीहरू, कतिपय क्रिस्चियनहरू, कतिपय देश विदेशमा हुने प्रभु सबै राज्यहरूमा हुने नेपाली, साथै प्रभु सबै जनसङ्ख्यामा हुने सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु जहाँ सङ्गति जुटेको छैन, जहाँ साँझको सेवाको सभा जुटेको छैन, तपाईँले त्यहाँ जुटाउनुहोस्। जे जति रोगी बिरामीहरू छन् पिता परमेश्वर ग्रस्तहरूले च्यापिएका छन्, हे पिता परमेश्वर साँझको समयमा जे जति प्रभु आफ्नो टेन्सन र आफ्नो हरेक कुराहरूमा चिन्ता फिक्रीहरू छ, सबैलाई तपाईँ परमेश्वरले प्रभु तपाईँले आशा गर्नुहोस् र प्रभु तपाईँले उनीहरूलाई सहायता गर्नुभएको होस्। पिता परमेश्वर, हामी कुनै पनि कुराहरूमा चिन्तित नहौँ र धन्यवाद र निवेदनद्वारा तिमीले प्रार्थना गर। प्रभु तपाईँको वचनमा लेखिएको छ, हामी घोषणा गर्दछौँ। हे पिता, हामीलाई सम्पूर्णलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो समयमा प्रभु हामीलाई दिनभरि सहायता गरेर प्रभु आजको साँझको सेवामा तपाईँ परमेश्वरले सहायता आशिष दिनुभएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। पिता परमेश्वर, सबैलाई तपाईँले आशीर्वाद दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, हालेलुया। पिता परमेश्वर, नसुन्ने अन्धलाई देख्ने बनाउने तपाईँको आत्मा छ प्रभु, अभिषेक छ। हामी प्रार्थना गर्दछौँ कि प्रभु यो वचनबाट सुनेर तपाईँका छोराछोरीले बुझ्ने प्रभु, जे जति फेसबुकबाट हेर्ने, टिकटकबाट हेर्ने र प्रभु अनलाइनबाट हेर्ने, प्रभु युट्युबबाट हेर्ने, ट्विटरबाट, सबै सञ्जालहरूबाट हेर्ने सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र प्रभु उनीहरूलाई हेर्ने, प्रभु मैले सुनु सुनु यो वचन, साँझको सेवाको शोभाको वचन सुनु सुनु भन्ने त्यो हृदय तपाईँ परमेश्वरले तपाईँका छोराछोरीलाई दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। पिता, पुत्र, पवित्र आत्मा हामी सबैको साथमा हुनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद पिता परमेश्वर। साथै हाम्रो घर परिवारमा हुने सम्पूर्णमा तपाईँ परमेश्वरले सहायता, साथै हामी यहाँ बस्ने प्रभु दाङ जिल्लामा सबैलाई तपाईँ परमेश्वरको हात छ पिता परमेश्वर। हामी तपाईँलाई धन्यवाद भन्दछौँ पिता प्रभु। हामी तपाईँलाई धन्यवाद नदिई केही पनि दिन सक्दैनौँ प्रभु। हृदय छ पिता परमेश्वर, किनभने हामी संसारमा छौँ प्रभु। संसारमा भएका सबै यथार्थ चिजहरूले प्रभु हामीलाई फसाइदिन्छ, किनभने हरेक कुराहरूको निम्ति तपाईँ परमेश्वरले हामीलाई बचाउनुहुन्छ भने हामी दृढ साथ भरोसा र विश्वास गर्दछौँ। धन्यवाद पिता परमेश्वर, हामी सबैसँग हुनुहोस्। म विश्वास गर्दछु सर्वशक्तिमान ईश्वर पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि प्रभु, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो र कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातुसको अधिकारमा दुःख भोग्नुभयो र जो क्रुसमा टाँकिनुभयो र मारिनुभयो र तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो र स्वर्गमा चढी जानुभयो, ईश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि प्रभु तपाईँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्रहरूको साँझको सेवाको सङ्गतिमाथि र पाप मोचनमाथि र अजम्बरी जीवनमाथि। प्रभु तपाईँलाई धन्यवाद। अब प्रभु येशू ख्रीष्टको अनुग्रह र येशूको पिताको प्रेम हामी सबैसँग र साँझको सेवामा भइराख्नु भएको होस्। धन्यवाद। येशू ख्रीष्टको नाममा माग्छु, आमेन, आमेन। जय मसीह।